यदि कुनै मानिस आफ्नो मनभित्रै हार्छ भने संसारको कुनै ज्ञान, विज्ञान वा औषधिले पनि उसलाई जिताउन सक्दैन।
एक दिन अकबरले बिरबललाई सोधे, संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? बिरबलले शान्त स्वरमा भने, महाराज, आत्मविश्वास। अकबर हाँस्दै भने, धन, सम्पत्ति, माया, प्रेम, इज्जत, शक्ति, यी सबैभन्दा पनि आत्मविश्वास कसरी महत्त्वपूर्ण हुन सक्छ? ठिक छ, समय आएपछि प्रमाणित गर्नुपर्छ। एक दिन युद्धको अवस्था आयो। अकबर सानो सेनाको टुकडीसहित शत्रुको विशाल सेनाले घेरियो। बिरबल पनि सँगै थिए। अकबरले भने, बिरबल, आज तिम्रो परीक्षा हो। देखाऊ, आत्मविश्वास कसरी सबैभन्दा ठूलो कुरा हो। बिरबलले वरिपरि हेरे। अगाडि एउटा ठूलो रुख थियो। उनले सबै सैनिकहरूलाई रुखमुनि जम्मा गरेर भने, यो स्थान अत्यन्त महत्त्वपूर्ण छ। म तीन पटक सिक्का आकाशतिर फाल्छु। यदि टेल्स आयो भने हाम्रो जित निश्चित छ। यदि हेड आयो भने हाम्रो हार निश्चित छ।
सबै सैनिकको सास अड्किएको थियो। बिरबलले पहिलो पटक सिक्का फाले। टेल्स आयो। दोस्रो पटक फेरि टेल्स। तेस्रो पटक फेरि टेल्स। अब सैनिकहरू उत्साहित भए। हाम्रो जित निश्चित छ भन्दै जोसका साथ अगाडि बढे र त्यो आत्मविश्वासले उनीहरूले शत्रुको विशाल सेनामाथि विजय हासिल गरे। युद्धपछि अकबरले मुस्कुराउँदै सोधे, अब त भन्नुपर्छ भाग्यले साथ दियो। बिरबल शान्त स्वरमा बोले, महाराज, सिक्काको दुवैपट्टि नै टेल्स थियो र त्यो रुख पनि कुनै विशेष थिएन। विशेष थियो त केवल सैनिकहरूको आत्मविश्वास। त्यस दिन अकबरले बुझे, विजय पहिले मनमा जन्मिन्छ, त्यसपछि मैदानमा। मनको जित नै साँचो जित हो, मनको हार नै साँचो हार हो। यदि कुनै मानिस आफ्नो मनभित्रै हार्छ भने संसारको कुनै ज्ञान, विज्ञान वा औषधिले पनि उसलाई जिताउन सक्दैन। आत्मविश्वास त्यो शक्ति हो जसले साधारण मानिसलाई असाधारण बनाउँछ। आत्मविश्वास बिना जीवनमा कुनै उपलब्धि सम्भव हुँदैन।